हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको न्यू डे न्यू भिडियो लिएर उपस्थित भइसकेको छ। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानल भिजिट गरेर सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। अनि आज चाहिँ मैले लौकाको रेसिपी ल्याएको छु। हजुरहरूलाई मनपर्छ भने हजुरहरूले पनि बनाएर खान सक्नुहुन्छ।
लौकाको
साथीहरू, आज नयाँ परिकार बनाउन लाग्यो रे। के परिकार हो यो? अब बनाउँदै गर्दा हजुरहरूलाई देखाउने छु।
ए लौकाको हो होइन।
अब अहिले यसलाई लौकालाई यस्तो बनाएको छ। अब यो के गर्ने हो थाहा छैन, म पनि अनजान छु। अब बनाउनु पर्छ।
यसमा बेसन हालेर
अब यसमा बेसन हाल्ने रे अनि मुस्ने रे।
खाना खाने हो।
खाने खाने खानै हो क्या।
अनि यो खाना त हो त के पाउ अन्त
अब यसलाई पकौडा बनाउँछ।
पकौडा हाम्रो चाहिँ नयाँ डिस बन्दैछ साथीहरू।
यो ठुल्ठुलो सानो सानो बनाउनु न।
अब यहाँ
हेर लुजु
कोप्ते रे साथी, बेङ्गोली डिस,
बिहान भोलि अरे बिहान भोलि म्याउ म्याउ।
पन्जाबी हो, पन्जाबी।
पन्जाबी डिस साथीहरू।
यस्तो यस्तो त केही गर्नु पर्दैन हो।
युट्युब चल्दैन,
हजुरहरूलाई के भन्छ रेसिपी चाहिन्छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ।
गोलो बनाउनु यसरी।
कुकम्यान यहाँ हुनुहुन्छ हाम्रो। बन्दैछ जे होस्।
बन्द रहा है, सानो सानो बनाउनु न, फेरि अलिकति खानु म अलग्गै नै खाने हो।
यो उपेन्द्रलाई कहाँबाट आउँछ आइडिया यत्रो?
घर बनाएर खाने म त यहीँ खाएको।
म त अझ लौका मात्रै त, म त लौकै खाएको छैन त्यसरी।
भनेपछि दिदीलाई मन पर्दैन, थाहा भइसक्यो मैले त।
अहिले बनायो भने दिदीलाई पनि मनपर्छ अहिले,
ट्राई गरौँ होइन, कस्तो हुन्छ। दाल छ अरे अनि मन।
अप्सनमा
100% मनपर्छ क्या अहिले, हेर्नु न हजुर।
दिदी मन परेन भने मन पनि परेन भन्नु होला है। यहाँले खुब मन पर्छ
हामी कमेन्ट गर्छौँ कस्तो लाग्छ खाएर। डढो क्या हो त्यो। फर्काउने बेला भयो कि।
फर्काइदिनु पर्छ म्याउ म्याउ।
ए पर्छ पर्छ त। कहाँ फेरि अर्कोमा भर्खरले
त्यो होइन, त्यो उता भित्ता उमा छ त्यो ऊ डढ्यो त।
पर्दैन एकछिन।
नहाल्नु न, कस्तो एकतालै हाल्नुभयो त नि।
यता यता यतातिर गर, यतातिर गर।
अब रेडी हुँदैछ। रेडी भइसकेपछि म हजुरहरूलाई देखाउँछु कस्तो हुन्छ भनेर स्टेप वाइज। पहिला यो सबैलाई अब हामी यसै डल्लो बनाउँछौँ, अनि त्यसपछि के गर्छौँ रेसिपी देखाउनेछौँ। त्यहीसँग अघिको परिकार खानुपर्छ। यहाँ रोटी बेल्ने मान्छे गोलो गोलो, हामीलाई त बेल्न नै आउँदैन मलाई त साथीहरू। रोटी बेल्न चाहिँ यहाँबाट मैले ट्रेनिङ लिनु पर्ला जस्तो छ।
अचम्मै गोलो गोलो भयो यो। अनि दिदी त्यो पकौडीवाला बनाउनु न, पकौडीवाला त्यहाँ देखाउनु न।
देखाइसकेको छु। गाइस, हामीले यो तेल हालेर चाहिँ मरमसला भुट्दैछौँ अब यो परिकारको लागि। यहाँ चाहिँ रोटी बन्दैछ।
हल्दी ओहो
यहाँ हाम्रो सेफ हुनुहुन्छ, हाम्रो सेफ।
ल फेरि एकचोटि ए भएछ खै रोटी खै कसो फुल्लियो कि नै।
फेरि ल त ओहो, ल खतरनाक रोटी बनायो गाइस, हेर्न सक्नुहुन्छ ल।
ए डढ्यो।
ओहो, फुल्ले रोटी, ओहो खतरनाक फुल्ले त है।
हजुर त सेफै हुनुहुँदो रहेछ हौ, अब सधैँ खाना पकाउनु होला ल।
सेफ, सेफ, हाम्रो घरको सेफ है साथीहरू।
ओ अझ भयो भएमा चाहिँ नभन्नु नि फेरि।
ल भयो भयो।
ल गाइस, रोटी चाहिँ बनिसकेको छ। अब त्यहाँ हाम्रो मरमसला भुट्दैछ त्यहाँ।
अब यहाँ यो यहाँ म त सुगरो खाँदै खानु।
नुन हाल्यो अघि नै,
नुन त मैले त्योमा हालेको।
यसमा हालेको नि।
खासै लागेको छैन, हाल्नुपर्छ।
धेरै
त्यसमा त कामै होइन।
धेरै नहाल्नु लसुन।
स्वाद अनुसारको नुन। ओहो, स्वाद अनुसारको नुन भने त यतातिर नुनै नुन भयो त। म एभरेस्ट मसला साथीहरू हेर्न सक्नुहुन्छ, सब्जीको लागि एकदम बेस्ट छ। अनि यहाँ चाहिँ अदुवा, लसुन, टमाटर, प्याज, जिरा, धनियाँको पेस्ट हो साथीहरू। यो चाहिँ हामी मस्त फ्राई गर्दैछौँ।
यति नै हो। अब यो उमाल्ने एकछिन पाक्छ अनि टक्क उमाल्यो अनि
बेसी उमाल्नै उमाल्नु
अब यसलाई चाहिँ मस्त उमाल्नुपर्छ भक भक भक। अनि त्यसपछि हल्का पाकिसकेपछि यो हाल्नुपर्छ साथीहरू। अब यसलाई चाहिँ मस्त फ्राई गर्नुपर्छ।
रोटी चाहिँ कति भयो, कम भयो। रोटीलाई चाहिँ
यो लगभग पाक्न लागिसक्यो साथीहरू। अब यो चाहिँ हाल्न बाँकी हो, यो अब हाल्नुपर्छ।
दिनुभयो
अब हामी यो पकौडी हाल्छौँ।
पकौडी, पकौडीको सब्जीमा कैसे बनाया होला नि। त्यति धेरै झोल त नबनाए हुन्छ यार, म्याउ म्याउको पनि दाल नखानु पर्छ। यति भए भइहाल्छ होइन। वाह हुन्छ।
वाउ साथीहरू, अब पाक्यो। हामी चाहिँ अब टक्क खानुपर्छ।
खानु ल एउटा यो।
साथीहरू हाम्रो चाहिँ रेडी
अचार किन ल्याएको फेरि?
मेरो हो नि यो त, म खाने हो नि।
भइसकेको छ।
आया ओ भाइ साहब।
अब हामी खान्छौँ साथीहरू। आजको लागि यस्तै भयो हाम्रो भ्लग लागि यति नै।
त खाँदैन भने त हेर्छौँ।
मेरो भिडियो के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला साथीहरू। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।